आंखों से आंसू आना चाहिए। चलो रेडी, एकदम परफेक्ट शॉट है, हाथ डालो, एकदम good shot, good shot, good shot.
अरे यार,
टेन्सन अनि आँसु आइहाल्छ मलाई एकदमै।
ठिक छ, अनि फेरि रुनुहुन्छ फेरि।
अनि त्यही हो। कस्तो राम्री श्रीमती पाएको रहेछ यो क्यारेक्टरले जितबहादुरले होइन। अनि
मेरो पहिलो चलचित्र होला जहाँ दाइको पनि सायद पहिलो नै होला, मेकअप
पहिलो मेरो पहिलो
मेकअप बिना
बिना नै काम गरेको।
ल सुटिङै भएको त छैन भने
राम्रो चिज चाहिँ के भन्दाखेरि त्यतिकै सुत्न पाइयो क्या, ए मेकअप रिमुभै गर्नु परेन, खलक्क
हो, यत्तिकै सुत्दो हो,
मेरो गरेकै छैन।
पखाल्थ्यो अनि सुत्थ्यो क्या।
चल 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 गइहाल, तँ कलकत्ता गइहाल नै चाहिए, दोस्रो मगाउँगा भन्छ। त सामाजिक सञ्जालले प्रधानमन्त्री नि बनाइसक्यो, कसैलाई हराइ पनि सक्यो, कसैलाई जिताइ पनि सक्यो, उठाइ पनि सक्यो, सुताइ पनि सक्यो, हानाहान पनि भइसक्यो।
काटमार भइसक्यो सोसियल मिडियामै। हजुर
म फलान के गरे क्या
हामी त उस्तै उस्तै रहेछौँ है भनेर चाहिँ।
त्यो सोचे। अभिनेता दिएको छ भगवान्ले, अभि छोडेर कहाँ नेतातिर लाग्छ यार।
नेता
बेकार पाएको चिज पनि कसैले घटाउँछ।
हाँ बाम भाई बच्चे मुंह ठीक कर दो, लोग अगेन देख रहे हो, अब नहीं देखोगे आप। चलो कैमरा रोल, क्राइंग, आंखों से आंसू आना चाहिए, आंसू। कट। चलो ट्रॉली शॉट। ना ना ना, लगবে ना, লাগবে ना। मैम, मैम थोड़ा सा क्लोज, और कैमरा जहां पर वहां पर।
सब लेके चलो जाओ,
चलो camera roll, camera roll, position madam, ओ दीदी, ओ दीदी, camera roll and action. Okay, come.
तातो भयो, कति राम्रो रुनु राम्रो नेचुरल रुनु भयो। नमस्ते, न्युज फिल्मी हेर्नु नै यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सृष्टि छु र यति बेला चाहिँ हामी काठमाडौँबाट अलिकति बाहिर मकवानपुरको चखेलमा छौँ र चखेलमा किन छौँ भन्दा चाहिँ आइएम जितबहादुरको चाहिँ सुटिङ भइरहेको छ यहाँ। हजुर, तपाईँले जीतु नेपालको प्रोफाइल हेर्नुभयो भने पक्कै पनि थाहा पाइसक्नु भएको छ। आइएम जितबहादुरको लागि चाहिँ एकदमै लागि पर्नुभएको छ उहाँ। सुटिङ स्टार्ट भइसकेको छ र यति बेला हामी सुटिङ स्पटमै आइसकेका छौँ र तपाईँहरूलाई यो दृश्यमा देखाउन चाहन्छौँ आइएम जितबहादुरको सुटिङ कसरी भइरहेको छ, के के गर्दै हुनुहुन्छ त कलाकारहरू, यो दृश्य पहिला हेर्नुहोला।
It's good. चलो रेडी, एकदम परफेक्ट शॉट है, हाथ डालो, एकदम good shot, good shot, good shot.
दाइ त कतिचोटि रुनु होला है त्यो दाइ? दाइ तपाईँ कतिचोटि रुनुभयो?
हिन्दी हिन्दी।
ए आप कितने बार रोए?
ये हमारा असिस्टेंट डायरेक्टर साहब है।
आप
साइड लगाइदिनु त, तपाईँ यता आइदिनु।
Ready ready, field clear.
Tension poster.
वो बोल देंगे सर, अभी ओके है, वहां पर पहुंचिए सर है, वो बोल देंगे। Sir is not to be in action right now. Sir is here, he will command you. भाई जाओ उधर।
ए हस्पिटलबाट चाहिँ लग्यो पेट्रोलमा, घरबाट हस्पिटल लग्यो। र यति बेला चाहिँ आइएम जितबहादुरको दुईजना कलाकार हुनुहुन्छ मसँग कुराकानी गर्नको लागि। पक्कै पनि जितबहादुर नेपाल, त्यसै गरी वर्षा बहादुर राउत, कुमारी राउत।
मेरो बुवाको नाम चाहिँ विष्णु बहादुर राउत हो।
ए हो, के बहादुर चाहिँ छ चाहिँ होस् घरमा होइन?
बहादुर चाहिँ छ
बहादुरको छोरी हो।
हजुर, जितबहादुर कतिको बहादुर जस्तो लाग्छ आफू?
बहादुरको छोरी।
छैन बा, के बहादुर हुने र?
हो,
बहादुर त भन्नुपर्छ नि त, यस्तो मजाले फिल्म बनाउँदैछ हामी
अब ए बहादुर त हो। जे होस्, अब यसरी फिल्म बनाउनु लागेको छ, बहादुरै काम हुने फिल्म बनाउने सानो कुरा हो त, यत्रो यत्रो हेरोइन लिएर।
हो नि।
यत्रो यत्रो कत्रो
अब प्रियङ्काजी, वर्षाजी भन्यो भने
हो है।
प्रियङ्काजी वर्षाजी जोडिएपछि फिल्मको एक प्रकारको हुन्छ नि छुट्टै हाइपै बढिसक्यो क्या है।
हजुर एकदम एकदमै
अनि झन् हाम्रो इन्डियाबाट डिरेक्टर ल्याउनु भएको छ उहाँले, अर्को बहादुरी काम गर्नुभएको छ उहाँले होइन।
हो, योपालि झन् नयाँ।
यो
अनि
हो,
अचम्मै यो कल्पना मैले हुन त मेरो जीवनमा जहिले पनि यस्तै हुन्छ होइन।
हजुर,
मैले केही पनि त्यस्तो धेरै प्लानै गरेको हुँदैन। म कलाकार भनी पनि प्लान गरेको थिइनँ, जिरे खोर्सानी बनाउने पनि प्लान गरेको थिइनँ कुनै चिज।
हो,
तर अकस्मात अब यो म प्रड्युसर हुन्छु यस्तो हुन्छु भने सोचेकै थिइनँ। इभन आर्थिक रूपमा पनि मेरो बैङ्क ब्यालेन्स मैले फिल्म गर्ने भनेको दिन बैङ्क ब्यालेन्स हेरेर पनि मै छक्क परेको, तर चलिरहेको छ भइरहेको छ।
हजुर हजुर
तर त्यो अब भगवान्ले साथ दिनुभएको रहेछ।
साथ दिनुहुन्छ।
हजुर, हो,
त्यही हो,
र भगवान्ले साथ दिएर एकदम कलाकारले पनि साथ दिनुभयो। म एकदम प्रियङ्काजी र वर्षाजी एक शब्दमा ओके दाइ डन भनेर उहाँ लगायत सबै टिमले एकदमै कोही कसै पैसा कुरै गर्दैन, काम गरेछन् मक्ख परेछन्।
हजुर हजुर हजुर, हो।
मेरो सकिन लाग्छ म गर्छु।
होइन मैले अब 2-3 दिन भएछ नि पाएको पाएकै भनेको।
वर्षाजीको अब कति दिन छ? आज पाँचौँ दिनमा छौँ होइन त हामी सुटिङको?
हजुर, पाँचौँ दिनमा हामी अहिले यो चखेल को गाउँमा सुटिङ आज हाम्रो पाँचौँ दिन हो र यो गाउँमा चाहिँ हाम्रो लगभग सकिसकेको छ। मेरो सिनहरू चाहिँ आज यो गाउँमा सकिसकेको छ।
अब सहरमा
अब काठमाडौँमा छ अलिअलि सिनहरू, अब त्यो बाँकी छ।
हजुर हजुर हजुर, ओके।
हजुर,
जस्तै हुन्छ नि अब बहादुरकै कुरा गरिरहेको थियौँ हामी, अनि तपाईँले यति वर्षदेखि जीतु नेपाललाई चिनिराख्नु भएको छ होइन, काम पनि कतिपटक गरिसक्नु भएको छ सहकार्य। जस्तै उहाँ चाहिँ के कुरामा एकदम बहादुर हुनुहुन्छ र के कुरामा एकदम डरपोक हुनुहुन्छ ल भनिदिनु त?
डरपोक चाहिँ मलाई त्यस्तो अब त्यस्तो डरपोकै थाहा पाउने गरी सँग चाहिँ गरेको छैन मैले उहाँसँग होइन, किनभने काम बाहेक हाम्रो खासै धेरै भेटघाट एकदमै धेरै पनि हुने होइन, कहिलेकाहीँ प्रोग्रामहरूमा भेटा बेला भेट हुन्छ होइन।
केही होला नि त केही।
अनि अब काम अहिले हामी यो सुटिङको ड्युरेसनमा हेर्दाखेरि चाहिँ म अब उहाँ एज अ प्रड्युसर भएर पनि हो कि के हो होइन, एकदमै खटिराख्नु भएको छ क्या, एकदमै। अब एक्टर एज एन एक्टर त खट्नु भएको छ, एज अ प्रड्युसर पनि उहाँ अब आफ्नो टेक हुन लागेको छ भने होइन, उहाँको ध्यान ए त्यहाँ मिलाउँदै गर भनेर भन्नुहुन्छ। यता डिरेक्टर जितुजी प्लिज आप छोडिए भन्छ होइन, अनि उहाँ चाहिँ होइन त्यहाँ त्यो मिलाइदिएन है गरेर एकदमै एनर्जेटिक, एकदमै प्यासनेट भएर लागिरहनु भएको छ यो प्रोजेक्टमा चाहिँ। त्यो चाहिँ एकदम बहादुरको काम हो।
Thank you.
Okay, र हामीले होइन यो अगाडिको फुटेजमा पनि दर्शकहरूले देख्नुहुन्छ होइन, एकदमै रोइरहेको दृश्यहरू पनि थियो होइन, वर्षाजीको पनि जितुजीको पनि इमोसनल भइरहेको थियो होइन। यो धेरै टेक हुन्छ नि त, एकचोटिमै रोएर सकिँदो रहेन रहेछ क्या सुटिङमा होइन, धेरै पटक त्यही एउटै गरिराख्नु पर्ने, अनि त्यो हुन्छ नि एकदमै है।
हो आँसु नै सकिन्छ नि। हो नि।
अनि ग्लिसरिन लाउँदा पनि कहिलेकाहीँ इरिटेट हुन्छ कि हुँदैन त्यो हुन्छ नि, रुँदा रुँदा कति रुनु भएर हाँसो लाग्छ कि लाग्दैन कहिलेकाहीँ?
यो प्रोजेक्टमा चाहिँ धेरै रुनु परेको छैन, किन भन्दाखेरि हाम्रो डिरेक्टरलाई चाहिँ एकदमै उहाँलाई भिजन थाहा छ कि के लिने होइन, कति लिने कति रुवाउने भन्ने चाहिँ थाहा छ उहाँलाई। अनि ठ्याक्क जति रुनुपर्ने उहाँले त्यति मात्र रुवाउनुहुन्छ क्या। सो धेरै रुवाउनु पनि भएको छैन मलाई, त्यस्तो एकदमै धेरै रोइराख्नु पर्ने पनि होइन। र अरू अरू प्रोजेक्टहरूमा काम गर्दाखेरि चाहिँ कहिलेकाहीँ अब एकदम धेरै रुनु पर्दाखेरि चाहिँ ग्लिसरिन लगाउँदाखेरि चाहिँ अलिकति गाह्रो हुने हो आँखालाई, नत्र आफै कहिलेकाहीँ चाहिँ आफै पनि रुइन्छ होइन।
हजुर है,
तर यसपालि वर्षाजी प्रायमा किर्सिन लाग्छ छैन है?
आफै
ग्लिसरिन खाएको छ।
लाग्छ
रुनु भएको थियो अघि पनि।
आज मैले ग्लिसरिन खोजेको ग्लिसरिन नरहेछ नि।
म चाहिँ मेरो गजब छ, मैले अब प्राय फिल्ममा एउटा न एउटा रुनी पर्छ नै होइन।
हजुर
म रुनी बेलामा चाहिँ मैले स्ट्रगल गरेको, दुःख पाएको, हेला गरेको दुःख सम्झन्छु।
हजुर,
असाध्यै त्यसपछि नै रुनु मन लाग्यो भने बुवा आमा सम्झन्छु। अनि मेरो बुवा आमा सम्झेपछि म अहिले पनि आँसु आइहाल्छ, अनि आँसु आइहाल्छ मलाई एकदमै।
आइहाल्छ है।
ठिक छ, अहिले फेरि रुनुहुन्छ फेरि यहाँ।
अनि त्यही हो। यहाँ गजब रमाइलो। म यही गेटअप भर्खर हाम्रो त्यो फसेको थियो, उहाँ गएर लुगा फेरेर चटक्क परेर आइसक्नु भएछ।
गेटअपमै हुनुहुन्छ, मेकअप गरेर आइसक्यो म त।
ठिक छ। अघिको त्यो फुटेजहरूमा त गेटअप देखाएको नि त
हो छ नि छ, एकदम नेचुरल, मेकअप बिना है।
छ छ छ, क्यारेक्टर देखाएको छ हाम्रो। मेरो पहिलो चलचित्र होला जहाँ दाइको पनि सायद पहिलो नै होला मेकअप
पहिलो मेरो पहिलो
मेकअप बिना
बिना नै काम गरेको।
ल सुटिङै भएको त छैन भने अब पहिले मेकअप सेकअप गरेर गएको, डाइरेक्टरलाई 2-3 चोटि त भने सर यो मेकअप भाइ मेरे ऊपर छोड दीजिए ना प्लिज, आपने मेकअप करके कितने फिल्म किया क्या ये मैं हूँ।
हो।
ल ल।
अनि होइन सुटिङ गर्दाखेरि क्या अहिले यहाँनिर अब यति टाढा छ नि त लोकेसन, अनि घर पुग्दाखेरि कहिलेकाहीँ रातिको 11:30 12 बजिरहेको हुन्छ होइन। अनि राम्रो चिज चाहिँ के भन्दाखेरि त्यतिकै सुत्न पाइयो क्या, ए मेकअपै रिमुभै गर्नु परेन, खलक्क
हो, यत्तिकै पुग्दो र हो,
मेरो गरेकै छैन।
पखाल्थ्यो अनि सुत्थ्यो क्या, धुलो मात्र गयो होइन, अनि सुत्थ्यो मजाले।
सुत्यो आनन्द।
अनि त्यो चाहिँ
मेकअप बिना चाहिँ कस्तो कतिको कन्फिडेन्ट आउँदो रहेछ हुन्छ नि स्क्रिनमा, ला बा दर्शकहरूले के भन्ने हो, कस्तो देखिने हो भन्ने प्रकारको डर।
मलाई चाहिँ के लाग्छ भन्दाखेरि दर्शकहरूले यदि क्यारेक्टरलाई एक्सेप्ट गर्नुभयो भने त्यो सबै चिजहरूले फरक पर्छ जस्तो लाग्दैन मलाई चाहिँ। किन भन्दाखेरि हामीले एउटा चरित्र निर्वाह गरेको, एउटा गाउँको चरित्र हो होइन, गाउँको एउटा श्रीमतीको भूमिका भनौँ न, अझ गाउँमा बस्ने श्रीमतीको भूमिका हो। अनि गाउँमा त प्रायः मेकअप त्यस्तो धेरै गर्दैन नि त, अनि त्यो कारणले गर्दाखेरि चाहिँ हामीले एकदमै र नै राखेको छौँ। र कन्फिडेन्ट चाहिँ अब क्यारेक्टरले गर्दाखेरि होला एकदम कन्फिडेन्ट चाहिँ आएको छ मलाई। अब ल वर्षा मेकअप बिना कस्तो देख्छ भन्दाखेरि चाहिँ अप्ठ्यारो लाग्थ्यो होला होइन, तर मेरो नाम चाहिँ अब नीति हो नि त, होइन, नीति मेकअप
हो, क्यारेक्टर।
नीति त ब्युटिफुल, मेकअप नगर्दै राम्री,
बिना नीति हो नि त त्यो त। सो त्यही भएर
है, नगर्दा पनि त्यत्तिकै राम्री
कस्तो राम्री श्रीमती पाएको रहेछ यो क्यारेक्टरले जितबहादुरले होइन। अनि यसले चाहिँ अनि फेरि जस्तो अनुहार त्यस्तै मन, यस्तो अब सबै कुरा नगरौँ, उहाँले अभिनय गरिरहँदाखेरि सायद भगवान् कृपाले भोलि सिनेमा हेर्दा चाहिँ साह्रै नै एउटा उहाँप्रति चाहिँ यस्तो ऊ हुन्छ होला, यस्तै श्रीमती पाउनु पाएँ भन्ने जस्तो हुन्छ होला।
यो क्यारेक्टरले भन्नु हो। हजुर हजुर। यो हुन्छ नि यतातिर गाउँघरतिर सुटिङ गरिरहँदा अब दर्शकहरू पनि यसो हेर्नुहुन्छ नि त होइन, को कलाकार आउनुभएछ भनेर। अनि तपाईँहरूलाई मेकअप बिना देख्दा ओहो तपाईँ त हेर्दा अर्कै हुनुहुन्थ्यो, यहाँ अर्कै हुनुहुन्छ भन्ने प्रकारको कमेन्टहरू आउँछ कि आउँदैन?
आ छैन, चिन्नु भएको छ?
मलाई चाहिँ आशा
आएको छैन है।
आ छैन।
जस्तो अहिले मैले गेटअपमा चाहिँ अब मेरो जस्तै लुगा लगाउँछु नि त होइन, लुगा लगाएर टिका सिका होइन सिन्दुर पोते लगाइसकेपछि त अनि फोटो खिच्न कहिलेकाहीँ आउनुहुन्छ अनि ला हाम्रो सुटिङको त फोटो यसरी खिच्न मिल्दैन, नखिचिदिनु न भनेर भनिरहेको हुन्छ होइन। अनि ल काहीँ सोसियल मिडियामा नहाल्ने गरी चाहिँ शर्तमा खिचिन्छ होइन। अनि त्यो खिच्दाखेरि चाहिँ हामी त उस्तै उस्तै रहेछौँ है भनेर चाहिँ त्यो चाहिँ आउँछ होइन। अब कम्प्लिमेन्ट नै लिन्छु म, किन भन्दाखेरि म त अब उहाँहरूकै क्यारेक्टर गरेको हो नि त। अनि कस्तो हामी त उस्तै उस्तै देख्दो रहेछौँ है, हेर्नु त हाम्रो लगाएको होइन अनुहार पनि त्यस्तै त्यस्तै, लुगा पनि त्यस्तै त्यस्तै भनेर उहाँहरूले कम्प्लिमेन्ट दिनुहुन्छ
हजुर ओके। ठ्याक्कै सिन्दुर पनि देखिरहेछ है वर्षाजीको, यो सुटिङकै लागि लगाउनु भएको हो।
सुटिङको लागि। हजुर,
अरू बेला चाहिँ सिन्दुर लगाएर कतिको हिँड्न मनपर्छ तपाईँलाई?
अब लगाउनु पर्ने ठाउँमा चाहिँ लगाइन्छ, त्यस्तो सधैँ चाहिँ सधैँ चाहिँ
साडीहरू लगाउँदा?
लगाउनु पर्ने ठाउँ सिउँदो त होइन।
लगाउँदिनँ होइन। कुनै इभेन्टहरू भए बेला होइन, अब बिहे फङ्सनहरूमा गएको बेला चाहिँ हुन्छ।
हजुर ओके। त्यो चाहिँ चिताको सिन पनि थियो होइन, अब धेरै कुरा भन्न मिल्दैन तर पनि हुन्छ नि चिताको त्यो सिन गर्दाखेरि तपाईँहरू कतिको त्यहाँ नजिकै पर्नु भएको छ या त त्यो सिनमा कतिको पर्नु भएको छ?
उहाँ त हुनुहुन्न थियो, उहाँ चाहिँ त्यो सिनमा हुनुहुन्न थियो।
म चाहिँ थिइनँ, म माथि थिएँ, उहाँ रोएको आवाज सुनिरहेको थिएँ मैले, डाइरेक्टर कराइरहेको आवाज सुनिरहेको थिएँ, म माथि बसेर हेरिरहेँ, ठ्याक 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 सिद्धिहाल्यो चाँडै तत्कालै
हजुर हजुर हजुर।
हेर्नु न, हाम्रो त चिताको सिन जेनरली अलिक टाइम लाग्ने सिन हो नि त त्यो त, तर हाम्रो डिरेक्टरको चाहिँ उहाँको एउटा भिजन छ कि, यस्तो क्लियर भिजन छ, त्यो भिजनले गर्दाखेरि म उहाँलाई के सर्ट चाहिने हो, मलाई यो सर्ट चाहियो, यो सर्टभन्दा बेसी चाहिँदै चाहिँदैन मलाई, अरू किन लिनु पर्यो भनेर ठ्याक्क त्यति सर्ट मात्रै लिनुभयो। आधी घन्टा 45 मिनटमा सिद्धियो, सक्यो।
सकिहाल्यो, टाक्कै पारिहाल्यो।
सकिहाल्यो है।
हजुर,
हजुर। र यो आइएम जितबहादुरको यो कन्सेप्ट कसरी आयो एकाएक?
यो सबै यही शुभेन्दु घोषजी हो। खोइ अब मलाई भगवान्ले उहाँलाई पठायो कि पशुपतिनाथले है।
हजुर।
अचम्म म ह्यारीकी प्यारीको सुटिङमा जाँदाखेरि एउटा काममा डबिङ त्यो उसमा जाँदाखेरि बम्बईमा भेट भएको, उहाँले
डबिङमा
हो।
भेट्दाखेरि नै म तँसँग अरू कुरामा प्रभावित छैन, त कमेडियन तर यस्तो राम्रो अभिनय गरेको छस्, तँसँग कुनै एउटा काम गरौँला भन्नुभयो। त्यसपछि यति नजिक भयो, उसले के पठाउने मैले हेर्ने गर्दा गर्दै गर्दा नेपाल पनि आउनुभयो, गऱ्यौँ। अनि नेपालबाट जाने बेलामा चाहिँ ल एउटा प्रोजेक्ट गर्छु, अब मैले इन्डियामा चाहिँ राजकुमार रावहरू अब मिल्यो भने चाहिँ अनुपम खेर सरसँग म यो काम गर्न खोजिरहेको छु, तर यदि नेपालीमा हो भने म तँलाई चाहिँ एउटा उपहार दिन चाहन्छु जितबहादुरजी भन्नुभयो।
हजुर। हजुर।
ल भने खासमा यो नायक भन्ने राख्न खोजेको थियो यसको टाइटल। अनि मैले नेपालमा अलरेडी नायकको त सुटिङ हुन लागिरहेको छ केकुजीले भन्नुभयो।
हो।
अनि त्यसपछि नायक त इधर हो चुका है भनिदिएँ नि त मैले हिन्दीमै। अनि त्यो अनि के राख्ने के राख्ने के राख्ने हामी फोनमा गफ गरे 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 अनि त्यहाँबाट आइएम जितबहादुर, तपाईँको नाम जितबहादुर जितबहादुर, अनि जितबहादुर जित्यो नि त उसले, पछि लास्टमा त एउटा केही न केही सफलता पाउँछ, त्यस कारण आइएम जितबहादुर राखौँ क्या है नाममै भने ल भनेर राख्यौँ।
हजुर। जितबहादुर।
र धेरैलाई के लाग्दो रहेछ भने हामीले जुन मुभी एनाउन्स गरेदेखिको अहिलेसम्मको समयमा चाहिँ यो चाहिँ जितबहादुर जितुको चाहिँ साँच्चीकै कथा होला बायोपिक भन्ने हुन्छ, त्यो डेफिनेटली होइन।
हो। कथा होला।
यो क्यारेक्टर जितबहादुर हो, यो गाउँको नीतिको श्रीमान जितबहादुर। र जितबहादुर मेरो जीवनमा त्यस्तो केही छैन, एउटा सङ्घर्षकै कथा हो। अनि अर्को एउटा कुरा चाहिँ जसरी हामीले अहिले चाँडै सुटिङ सकियो भगवान् कृपाले भइरहेछ, त्यो चाँडै सिद्धेर नराम्रो भएको छैन। म चक्की परेको छु। फेरि क्यामराम्यान यस्तो ट्यालेन्ट, उसले यति धेरै सिरियलहरू खिच्या रहेछ होइन, उसले यस्तो मजाले खिच्छ नि सर सर एक कुना चाहिँ एक, अनि वर्षाजीको एउटा यस्तो मुस्कान उसलाई मन परेछ, तर उसको ठ्याक्क ठाउँमा परेछ, म्याडम आपका वो जो है न एक मुस्कान उस फेरि लेंगे म्याम, मै रखूँगा भन्छ होइन।
हो। मुस्कान।
उनीहरूले राख्छन् अनि गर्छन् यति इन्जोयले। आज बिहान थाहा छ हामी हिजो उहाँ पनि हामीसँगै गएको, हामी एवनमा पुग्दाखेरि करिब 11:30 11:45 बजी जस्तो,
11:30 12 बज्दो
राति।
म घर जाँदाखेरि ठ्याक्कै 12 बज्यो। अनि सुत्दा ओर्दा 12:30 बजी त्यो दिमागमा भोलिका सिन आउँछ, ऊ आउँछ, पैसा कताबाट जुटाउने भन्छ, यिनीहरू कहिले सिद्धिन्छ गर्दा गर्दै 4 बजीको 4:30 बजी फेरि एवन आएर यहाँ अहिले माथि बिहान चप्पल
1 बजे।
सनराइजको खिच्नु
लगाएर अनि बस चढ्ने सिन थियो मेरो बिहानी अर्ली मर्निङमा, त्यो सिन गऱ्यौँ। अनि एकदमै राम्रो
रातभरि टेन्सन।
रातभरि निदाइ छैन।
त्यो पैसाको कतिको टेन्सन हुँदो रहेछ, अब यहाँ मिलाउनु पऱ्यो त्यहाँ मिलाउनु पऱ्यो, प्रड्युसर हुन कतिको गाह्रो हुँदो रहेछ है।
My God, गाह्रै हुँदो रहेछ नि, सबैको जिम्मेवारी पनि भयो। अनि अब मलाई चाहिँ के छ भने सबभन्दा पहिलो कुरा चाहिँ यो सुटिङ ठ्याक्क सकेपछि सबैको क्लिन हिसाब किताब, क्लिन चट, भयो भनेदेखि चाहिँ होला भनेर म त्यसको उसमा छु। तर करिब करिब भइ नै सक्यो भगवान् कृपाले मलाई धेरै। म आज अब अहिले चाहिँ त्यो नाम गर्दिनँ, तर म मेरो मनमा चाहिँ मैले यतिजनाको नाम राखेको छु, यो बनोस् राम्रो होस् भन्ने चाहिँ धेरै मान्छे हुनुहुँदो रहेछ यो इन्डस्ट्रीमा, र मैले धेरै मान्छे कमाएको रहेछु। र त्यसमाथि यो इन्डियाको टिम पनि कमाएको रहेछु। मलाई अचम्म लागिसक्यो भने क्या, मरिजाउँ न उहाँले एक शब्द कुरा गर्नुभएको छ, न उहाँले कुनै कुरा गर्नुभएको छ, न पैसा माग्नु भएको छ, उहाँले नै सबै टिम ल्याउनु भएको छ होइन। त्यो स्टडी क्याम्पलाई मात्रै उहाँले दिनको 30,000 आइसी तिरेर दुई दुईजना लिएर आएको छ, अनि सबै उहाँले लिएर आउनु भएको छ।
है।
गाडी कलकत्तादेखि गाडी लिएर आएको छ, ड्रोनको छुट्टै हुनुहुन्छ, स्टडी क्याम्पको छ, अनि सबै लिएर आउनु भएको छ।
ड्रोनको छुट्टै मान्छे छ, स्टेडी क्यामको छुट्टै छ,
अनि यस्तो रिसाउँछन्, एडिट भइरहेछ हाम्रो सबै
एडिटर पनि।
यता सुटिङ हुँदैछ, यता एडिट हुँदैछ,
एडिट ल एडिट भइरहेछ। सुटिङ ठ्याक्क सिद्धिएको भोलिपल्टबाट डबिङ हुन्छ यो फिल्मको, डबिङ सिद्धिएपछि उहाँले लिएर जानुहुन्छ।
फटाफट
अनि गजब रमाइलो कुरो चाहिँ यति मलाई भन्नुभएको थियो, जितजी जितुवाजी यता आइए सर, मलाई कहिले सर भन्नुहुन्छ कहिले जितुजी भन्नुहुन्छ, मैं शूटिंग में बहुत गुस्सा हूँगा, मेरी टीम को मैं बहुत डांटूंगा, आप उनका ना आप लोग को आर्टिस्ट को टेक्निसियन को बता देना भनेपछि मैले एडमिन साथीहरूलाई सबैलाई यहाँ इन्डियनहरूसँग काम गरेका छौँ, केही यदि प्रब्लम भयो भने मलाई भन्नु, केही यति उता भयो भने पनि भन्नु है भनेको। तर गजब के भने यिनीहरू झगडा गरेर गाली गरे कि बङ्गालीमा गर्छन्, हामी बुझ्दै बुझ्दैनौँ, उनीहरू मात्रै बुझ्छन्।
बुझ्दै बुझ्दैन क्या।
अनि हुन्छ यस्तरी गाली गर्छन्, यस्तरी गाली गर्छन्, बाफ्रे ठुलो स्वरले ल माऱ्यो अब भन्छ।
एकदम ठुलो स्वरले
ड्रोनको एउटा सानो यति मात्रै के मिस्टेक भएको थियो, उसले दादाजी नै यस्तो के भनेको थियो, चल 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 गइहाल, तँ कलकत्ता गइहाल, नै चाहिए दोस्रो मगाउँगा भन्छ। तर गजब आर्टिस्टलाई कहिल्यै पनि हामीलाई ल आर्टिस्ट भनेपछि ma'am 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 भन्छ, कस्तो रिक्वेस्ट गर्ने कि।
मलाई याद छ होइन के भएको भन्दाखेरि यस्तो म यहाँ उभिरहेको छु होइन, उहाँले मलाई एउटा सिन एक्सप्लेन गरिरहनु भएको थियो, अनि यता कसैले केही काम बिगार्नु भएको उहाँको टिमले, उहाँले एकदम गाली गर्नुभयो होइन, ठ्याक्क मेरो अगाडि उहाँले एकदम गाली गर्नुभयो, गाली गर्नुभयो, गाली गर्नुभयो, गाली गर्नुभयो, ma'am sorry ma'am sorry okay भनेर एक्सप्लेन गरिराख्नु भएको थियो क्या। सो त्यो चाहिँ हजुर हजुर हजुर।
सबै अगाडि हुनुहुन्थ्यो भनेर।
त्यो त्यस कारणले कस्तो रेस्पेक्ट दिने।
सो आर्टिस्टहरूलाई चाहिँ रेस्पेक्ट चाहिँ गर्नुहुन्छ, एकदमै रेस्पेक्ट गर्नुहुन्छ।
अनि अब उहाँहरूको त्यो प्रोडक्सनको पनि, उनीहरू त बम्बईमा पनि काम गरेको, हिन्दी मुभीमा काम गरे, अब एज अ क्यामेराम्यानले कतिवटा खिच्नु भएको छन्। उहाँहरूले भने बाफ्रे वर्षाजीहरू, अझ प्रियङ्काजी त अब जोइन गर्दै हुनुहुन्छ होइन, तपाईँहरू कस्तो हम्बल, इन्डियातिर त भेनिटी भ्यानमै जाके बैठते हैं, ए बाहिर नगर फोन गऱ्यो उठाउँदैन, यता सर्ट रेडी भइसक्यो आउँदैन, आयो भने नखरा, अनि क्यामेराम्यानलाई सोध्छ अरे कुन जुम राखेको छ, कुन लेन्सले लिएर आएछ के, अब त्यो यस्तो गर्नुपर्छ, तिमीहरू त रेडी भने रेडी भइहाल्छ, आइहाल्छौ, यी खाइरहेछौ, यी गरिरहेछौ, कस्तो हम्बल, तिमीहरूसँग सिक्नुपर्छ उताकोले भनेर भन्दै थिएँ।
त्यही हो, हामी I think दुवैजनाले एकअर्काबाट सिक्नु नै पर्ने हो नि त दाइ, हामीले पनि उहाँहरूबाट धेरै चिजहरू सिक्नुपर्ने हो, अब उहाँहरूले पनि हामीबाट धेरै कुराहरू सिकिराख्नु भएको छ।
सिक्नै पर्छ उनीहरू
सो गिभ एन्ड टेक भइरहेछ एक हिसाबले।
जस्तै आइएम जित बहादुरको अनाउन्समेन्ट पछि चाहिँ हुन्छ नि अब सुटिङ थाल्नुभयो होइन, जस्तै सबै मैले मान्छे धेरै कमाएको रहेछु भन्नुभयो होइन, अब दिपक दाई दिपा दिदी यो टिमबाट हजुरको टिमबाट भनौँ न कतिको शुभकामनाका शब्दहरू या त यसरी गर उसरी गर सपोर्ट चाहिँ कतिको आएको छ तपाईँकै
सपोर्ट आएको छ
अत्यन्तै।
टिम?
जब पछिल्लो समय अमेरिकामा गएपछि इभन दिपकजीले नि भनेको थियो, अब फिल्म बनाउनु गुरु तपाईँ पनि ए यो कमेडी सेमेडीतिर नलाग्नुहोस्, तपाईँ आफूलाई जुन चिज गर्न मन छ त्यो गर्नुहोस् न भनेर भन्नुहुन्थ्यो। ल गर्छु गर्छु भने, अनि यो गर्ने भइसकेपछि मैले ठ्याक्कै एनाउन्समेन्ट गर्ने बेलामा चाहिँ अफिसमा गएँ। अब गुरु कहाँ भने अफिसमा, ल म 4 बजे हुन्छ, म 4 बजे हुन्छ आउनु भन्नु। ल अब मैले यस्तो बनाउनुलाई यस्तो यस्तो, त्योभन्दा पहिले मैले डाइरेक्टरलाई पनि भेटाइसकेको थिएँ। अब ऊ चाहिँ इन्डियन डाइरेक्टर शुभेन्दुज्यूले यसरी गर्न लाग्नुभयो, ल अब के गर्ने, आमा सरस्वती मुभी इन्भल्भ हुने कि अथवा कसरी गर्ने भनेपछि होइन तपाईँलाई सुटिङलाई अहिले कोही प्रब्लम छैन, ठिक्कसँग गर्नु, सुटिङ पछि रिलिजको बेलामा गर्ने हो फाइट राजनीति अनेक हुन्छ, त्यतिखेर जरुरी पर्ने ब्याक सपोर्ट म छु, आमा सरस्वती मुभी तपाईँसँग छ, तपाईँ गर्नु, गो हेड। चैतदेखि हामी अर्को सुटिङमा जान्छौँ, म लेख्दैछु के हुन्छ भनेर भन्नुभयो। एकदम खुसी उहाँहरूको र सरप्राइज छ, त्यही हो।
ए भनेपछि जित बहादुरको सुटिङ पछाडि चैतमा उहाँहरूको प्रोजेक्टमा पनि तपाईँ जोडिँदै हुनुहुन्छ कि के छ?
जोडिन्छ होला, अब खोइ के लेख्दै हुनुहुन्छ दिपकजीले,
भनेपछि योपालि जीतु नेपालको लागि पनि ठाउँ छ उहाँहरूको स्क्रिप्टमा।
होला, अब त्यो चाहिँ फिक्सै छैन।
हजुर
तर अबको सम्बन्ध मैले दिपकजी दिपादिरहरूलाई भनिसकेँ, म अब छक्का पन्जाको छमाया छपकेको अबको सुटिङमा चाहिँ म रहिनँ, मेरो रोल रहेनछ भने पनि जान्छु, खाना खान्छु, 2 दिन बस्छु, ओइ म नि भूतपूर्व प्रोड्युसर खाना ले भन्छु, खान्छु, हाँसेर निक्लन्छु।
हजुर
अब त्यो जीवन त्यस्तो छैन। म एउटा भन्छु, ज्वाइँ साहबको सुटिङ हाम्रो उता भएको थियो माथि होइन, एकै ठाउँमा हरिवंश दाईको घरभन्दा माथि पनौतीको माथि ज्वाइँको सुटिङबाट सर आउँदाखेरि हाम्रो छक्का पन्जाको सुटिङ भइरहेको थियो नि यस्तो छिर्ने बाटो, त्यहाँ छक्का पन्जा 5को सुटिङ भइरहेको छ। यस्तै हेर्दा दिपकजी निर्मल दाईहरू देखि पनि गाडी सुइँ जाँदाखेरि चाहिँ तल पुग्दा चाहिँ मेरो आँखा यस्तो रसायो, कस्तो नमजा लाग्यो कि साथीहरूको सुटिङ त्यहीँ भइरहेको छ।
है।
अस्ति हामी त्यहीँ गएर झुलेको, म जान पाइनँ, जान सकिनँ, मैले अलिकति गल्ती नै गरेँ जस्तो मलाई आफैलाई फिल भयो क्या त्यो कुरा चाहिँ।
गिल्टी फिल भयो।
खासमा अब अहिले पछिल्लो समय जीतु मलाई त ढोडका लठी पनि भन्दा रहेछन्, ए जीतु भनेको ढोडको लठी हो, टिक्दैन अरे के, घर लागेपछि भाँचिहाल्छ अरे, त्यसो भनेर आरोप पनि लगाएका छन्।
के हो त्यो भने?
अब मैले भने एउटा साथीसँग म मिलेँ, मेरो के भयो त होइन, हिजोको दिनमा मैले पनि अकस्मात गरेँ होला।
हो हो।
अब सबै साथीहरूसँग मिल्नु गर्नु भनेको के ठुलो कुरो हो मेरो, त्यही त के भयो त,
ग्रजेस राख्नु हुँदैन जस्तो लाग्छ कि मलाई होइन। अब झगडा पर्ने यताउति हुने सबैको आफ्नो भइहाल्छ होइन, पर्सनल चिजहरू आफ्नो भइहाल्छ होइन, तर मनमा कहिले पनि त्यो ग्रजेस इखहरू हुन्छ नि त्यो राख्नु हुँदैन रहेछ क्या। अब भोलि गएर के हुन्छ के हुन्छ त यार, अब बाँचिन्छ कि मरिन्छ थाहा छैन होइन।
के हुन्छ त्यही त, त्यही छ,
त्यो इख राखेर ओहो यसलाई पख यसलाई म देखाउँछु भन्ने खालको यस्तो चाहिँ त्यो चाहिँ नराखौँ भन्ने मात्र हो।
त्यो चाहिँ छैन। अनि मलाई फेरि अब कस्तो भने एउटा साथीले अहिले समग्रमा हेर्दा त होल इन्डस्ट्रीमा हजुरहरू पनि हेर्नु भएको छ, एउटा साथीले फिल्म बनायो, आफूले मिहिनेत गरेर लेखेर दुनियाँ गरेर विदेश भनेन केही भनेन, मिहिनेत गरेर लेख्यो, फिल्म बनायो, हामीलाई नै हिरो बनायो। आज जसो कारणले म आइएम जीतबहादुर गरिरहेको छु, ज्वाइँ साहब गरेँ, हरेकी प्यारी गरेँ भने त्यसले दिनु त दिइसक्यो नि, मैले त्यहाँबाट नाम पनि पाएँ, एउटा राम्रो हिरोइनहरूसँग उहाँहरू जस्तो कलाकारसँग काम गर्ने अवसर पाएँ, पैसा पनि धेरै थोर मैले मजाले पाएँ।
हो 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 हो।
त्यस कारण भयो त, सधैँ एकनास त हुँदैन त। अनि अब मैले यस्तो सोच्दा मैले चाहिँ के दिएँ त, एकैछिनलाई हेर्दाखेरि त गिभ एन्ड टेक त हुन्छ नि त होइन। त्यस कारणले मैले धेरै पाइसकेँ दिपकजीबाट, दिपा दिदीबाट। अनि मलाई अब के छ भने सम्बन्ध चाहिँ राम्रो भइरहोस्, मैले भने माया सद्भाव चाहिँ पाइरहँ, केही यताउता हुँदा सम्झनु, फिल्ममा रोल भए गरौँला, नभए नगरौँला, फेरि अर्को गरौँला, के फरक पऱ्यो त।
नगरौँला, गरौँला, त्यही त।
खतरै कुरा गरेँ क्या हो मैले माया नै।
हो, खत्रै खत्रै गर्नुभयो है वर्षाजीले पनि यहाँ भन्दै हुनुहुन्छ होइन, ग्रजेस राख्नु हुँदैन भनेर। वर्षाजी कोहीसँग छ त अलिकति हुन्छ नि सम्बन्ध सुधार्नुपर्ने, यहाँनिर ठ्याक्कै अलिकति बिग्रिएको थियो, अब म पनि जे होस् कुराकानी गर्छु भन्ने टाइपको कहीँ कोही छ त?
होइन, म कोही मान्छे आएर मसँग मेरो कोहीसँग सम्बन्ध नराम्रो छ भने र ऊ मान्छे आएर मसँग कुरा गर्छ भने म चाहिँ त्यो म तँसँग बोल्दिनँ भन्ने खालको मान्छे चाहिँ होइन।
हो, फर्गिभ गर्ने।
म चाहिँ एकदमै फर्गिभ गर्न सक्ने मान्छे हो चाहिँ म चाहिँ हो।
वाह, होइन माफी दिनु। र दिपक दाईहरू यहाँ आउनु पनि भएको थियो अरे भन्ने सुनेको थिएँ मैले, हो सुटिङमा?
सुटिङमा यसो शुभकामना दिनुभयो
सुटिङ हेर्न आउनुभएको थियो, हामीलाई शुभकामना दिन आउनुभएको
ए वाउ,
यताउता, र एक दिन आउनु भयो उहाँहरू होइन।
थियो हिजो।
मैले के भने गुरु कस्तो राम्रो लोकेसन छ होइन, हामी कता कता पुगिरहेको हुन्छौँ, यसो आउनु नि, यहाँ लोकेसन राम्रो छ भनेको थिएँ।
हो
ठ्याक्कै
अनि
भनेपछि उहाँहरू आउनुभयो।
चन्द्रगिरीतिरै हुनुहुन्थ्यो अनि।
त्यही यतै भएर छिर्नु
ए वा, त्यही त हो नि मित्रता भनेको होइन।
हो नि।
हजुर। र ओके, अब वैशाखको लागि रिलिज तय हुँदैछ होइन त यो फिल्मको? वैशाख फिक्स भएको छैन।
होइन होइन, फिक्स छैन, फिक्स छैन। मलाई डाइरेक्टरले चाहिँ म जाने बित्तिकै काम सक्छु, त एउटा प्लान चाहिँ गर तेरो कुनै फेस्टिभलहरूमा भनेर भनेका छन्।
हजुर हजुर हजुर
मैले चाहिँ फिल्म तयार भएपछि भनेको छु नि त, यो फिल्म हामी केही मान्छेहरू म उहाँहरूलाई पनि बोलाउँछु, उहाँले तयार बनाएर पठाएपछि मलाई बिहान डाइरेक्टरले पनि त्यही भन्नुभयो, म तँलाई फिल्म तयार बनाएर पठाउँछु, ठ्याक्क सबैजना तेरो को को राख्नुपर्छ राख, थिएटरमै बुक गर, फिल्म हेर कस्तो लाग्यो, अनि त्यसपछि त अनि अगाडि
हजुर
बल्ल रिलिजको लागि अगाडि बढ्ने
बढ, किनभने मैले भनेको जस्तो बनाउनु सकेँ कि सकिनँ, राम्रो भयो कि भएन, केही सुधार्न पनि हुन्छ कि, त्यो मलाई फेरि सजेस्ट गर भनेर भनेको छ।
हो हजुर, भनेपछि अहिले टुङ्गो भएको छैन।
अब तयार होस् न, अनि मेरो डेट त जहिले होला गरौँला नि।
हजुर हजुर हजुर। ओके, यो फागुनको चुनावले अलिकति हुन्छ नि वरिपरिका फिल्महरू अलिकति डिस्टर्ब गर्छ भन्ने कुरा पनि आइरहेछ होइन। चुनावको लागि चाहिँ कतिको तयारी छ जीतु नेपालको?
मेरो केही नै छैन र म कुनै ठ्याक्कै फागुन 21 गते होइन हुने भनेको कुरा भइगएको छ भने फागुनको 21 गते ठ्याक्कै चुनावमा जानुभन्दा अगाडि मात्रै म चुनावमा हुन्छु, त्यसपछि मैले गएर स्वस्तिक चिन्ह लगाएपछि सक्यो मेरो काम।
हो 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 हजुर हजुर। केमा चिन्ह लाउनुहुन्छ भन्नु मिल्छ?
म त्यतिखेर डिसाइड गर्छु।
हो, त्यति बेला चाहिँ आउँछ फेरि।
किनभने यो एउटा साधारण हामी जस्तो जनताले, हामी पब्लिकले, साधारण आज हामी एउटा पेसामा भएका मान्छेले, पेसाकर्मीले, हजुर हामी सबैले गर्ने नि त्यति हो।
हजुर।
त्यही भएर विदेश बने हो क्या। फागुनमा चुनाव छ, अहिलेदेखि हेर्नुहोस् त सामाजिक सञ्जालले प्रधानमन्त्री नि बनाइसक्यो, कसैलाई हराइ पनि सक्यो, कसैलाई जिताइ पनि सक्यो, उठाइ पनि सक्यो, सुताइ पनि सक्यो, हानाहान पनि भइसक्यो।
हो हो, काटमार भइसक्यो सोसियल मिडियामै। हजुर,
म फलान के गरे क्या यी, मलाई ए मोबाइल छैन मसँग अहिले, मोबाइल अर्काले दिएको छु।
त्यही त।
मेरो अहिले चिन्ह भनेकै चुनाव चिन्ह आइएम जीतबहादुर होइन, किनभने आफू काम गरौँ न,
हो
हो।
अनि जसलाई दिनुपर्छ त्यतिखेर चाहिँ सल्लाह गरौँ, परिवार सल्लाह गरौँ। जस्तो योपालि मेरो छोरीले पहिलोचोटि भोट हाल्दैछ होइन, छोराछोरी नि भोट हाल्दैछन्, छोरी एक्कै छ।
हो। कति वर्षको हुनुभयो छोरी? 21 22? हजुर।
अनि त्यो भएर अब आमा हुँदाखेरि आमासँग नि सल्लाह गरिन्थ्यो, अहिले त आमा हुनुहुन्न। अनि हामी परिवार पनि बसेर सल्लाह गरौँ, त्यतिखेर को बेस्ट लाग्छ, को ठिक लाग्छ त्यति बेलासम्म ठ्याक्क भोट हालिदिउँ, हाम्रो ड्युटी सिद्धियो, एउटा असल नागरिकको भूमिका निभाउँ।
एकदम सही हो।
त्यसपछि राम्रो लागेन भने अर्को बेला नहालौँ।
हो।
त्यही हो।
त्यति गरिदियो भने जनताले यहाँ मारामार काटाकाट कुटाकुट के गरे होला, मलाई छक्क पर्छु कि।
हजुर, वर्षाजीको केही छ त यसमा थप्नुपर्ने?
हजुर।
जस्तै अहिले जसरी चाहिँ
होइन, उहाँले भन्नुभएको कुरा एकदमै ठिक हो। हामीले अब यसरी यो कसैलाई जिताउने कसैलाई यो हराउने भनेर अहिले गफ गर्नु, गफ दिनु पनि हुँदैन क्या जस्तो लाग्छ मलाई चाहिँ।
लागि पर्नु हुँदैन।
हाम्रो काम भनेको उहाँले भने जस्तै जाने हो, 21 गते आफूले भोट हाल्ने हो, आफूलाई ठिक लागेको मान्छेलाई भोट हाल्ने हो, जसले चाहिँ ल देशलाई अलिकति राम्रो डिरेक्सनतिर लान्छ जस्तो लाग्छ होइन, उहाँहरूलाई भोट हाल्ने हो, सरसल्लाह परिवारलाई सरसल्लाह गरेर भोट हाल्ने जस्तो लाग्छ र हाम्रो कर्तव्य त्यही नै हो नि जस्तो लाग्छ मलाई पनि।
त्यही त। अनि हामीले बरु त्यो कुरा हुँदै कुराकानी गर्दा गर्दै लामो भइसक्यो, कुरा गर्न थालेपछि कुरा गरिन्छ।
जाडो हुन थालेछ
मैले यसो विचार गरेको हो, हामीले यो कुरा गरेर राजनीतिको यो दुनियाँ अनुमान यो यस्तो भयो यस्तो गर्नुभन्दा त बरु फिल्म बनाउँ न राम्रो। जस्तो है वर्षालाई हामीले वर्षा यसो कुरा गर्दाखेरि अब तपाईँ पनि बनाउनु थाल्नु, सहयोग गर्नु पऱ्यो गर्छु,
मलाई पुरा।
हो
मैले भने होइन गरौँ बरु एउटा राम्रो सिर्जना गरौँ, अब सिरिज होला अथवा केही होला, बरु हामी काम गरौँ क्या।
होला।
यो बेकारको टेन्सनमा लागेर दुनियाँ छैन, यो पार्टीमा लागेको छ, यो गरेको छ, त्यो गरेको छ। कलाकारलाई मैले यसो सोचेँ, अभिनेता दिएको छ भगवान्ले, अभि छोडेर कहाँ नेतातिर लाग्छ यार, बेकार पाएको चिज पनि कसैले घटाउँछ।
नेता रिमाजी त लाग्नुभयो नि त
होइन,
त्यो फेरि अर्को कुरा
अभिनेत्री हो।
उहाँलाई चाहिँ बेस्ट विसेस नै दिउँ न,
नगरौँ, अरूको कुरा आफ्नो इच्छाले काम गर्ने हो। लाग्नुभएकाहरूलाई शुभकामना छ
शुभकामना।
शुभकामना दिने हो।
एकदम।
हजुर
हजुर हस्, thank you so much. जहाँ जाँदा एउटा क्वेसन एड गरेँ ल,
ओके ल।
हजुर हजुर हजुर।
जस्तै डिरेक्टर सरले अघि एकदमै वर्षाजीको तारिफ गर्दै हुनुहुन्थ्यो क्या, एकदम नेचुरल राम्रो गर्ने भनेर होइन, हजुरलाई चाहिँ हुन्छ नि वर्षाजीले कतिको राम्रो काम गर्नुभयो जस्तो लागेको छ र कति लाग्थ्यो अभिनेत्रीका रूपमा?
अब एउटा बर्षा राउत भइसकेपछि म पनि राउतको ज्वाइँ भएको हिसाबले चाहिँ मलाई एकदम अब मेरो बहिनी, मेरो मिसेसले पनि बहिनी भन्ने भएर
उहाँ पनि फेरि
हजुर।
वर्षा ल्यायो क्या खुसी भनेर होइन, एकजना राउत मेरो जेठान दाइ राजेन्द्र राउत हुनुहुन्छ, उहाँले अब फिल्म बनाउनु लागेको पनि खुसी लाग्यो, त्यहाँमाथि मेरो बहिनी लिनुको पनि झन् खुसी लाग्यो भन्नुभयो।
वर्षा राउत।
वर्षाले यस्तो सहयोग गरेको छ, अब म यस्तो म कहाँ मभन्दा पहिले ए वानमा के हो 6 बजे भने होइन प्रड्युसर भएर नआउने भनेर उहाँ कुनै दिन र डाइरेक्टरले मलाई यस्तो गरेको छ, अरे यार कैसा आर्टिस्ट दिया आपने, अरे इतना हम्बल है।
टाइममा
आज बिहान के थाहा छ, वर्षाजी तल आउनुपर्ने होइन, अनि त्यहाँबाट गरेको डाइरेक्टरले के भन्छ थाहा छ, वर्षाजीको टाइमलाई चाहिँ नहीं लगाती है वो, वर्षाजी टाइम नहीं लगाती है, वो टाइम में आती है, सब कुछ टाइम में करती है, प्रोफेसनल, और लगाता है तुम लगाते हो भनेर उहाँको यति
हजुर। आती है। वाउ, भनेपछि फ्यामिलीसँग कनेक्सन रहेछ है राउत राउत,
राउत भएको भएर चाहिँ अलिकति
एउटा राउत घरमा, एउटा राउत सुटिङ सेटमा है।
अनि त्यही त राउतले साथ दिएछन् मलाई।
राउतै राउतले घेरिनु भएको छ दाइ।
राउतको साथ बलियो पनि हुने रहेछ है।
एकदम एकदम राउतहरू एकदम कडा हुन्छन् होइन, रिस कडा हुन्छ, म दिलका दिलफ्याक हुन्छन्, एकदम दिलदार हुन्छन्।
एकदमै रिस कडा हुन्छ।
हजुर हस्, thank you so much यहाँ दुवैजनालाई बेस्ट विसेस।
Thank you. ल खुसी लाग्यो तपाईँहरूलाई पनि उहाँदेखि आउनुभयो, हाम्रो सुटिङ हेर्नुभयो, एकदमै धेरै धेरै शुभकामना।
हाम्रो गाउँ हेर्नुभयो।
हामी त सजिलोसँग आयौँ।
न्युज फिल्मीलाई एकदम धन्यवाद।
ल
Thank
हजुर हस्, thank you
thank you
you, thank
so much,
so much, thank
you.
thank you so much.
you.
Exclusive.